नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिले स्थानीय निकायमा काम गर्ने कर्मचारीहरू सम्मानजनक पुनर्स्थापनाका लागि माग राखेर आन्दोलनमा छन् भने सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले कर्मचारीहरूलाई काममा फर्कन आग्रह गरेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
सरकारले स्थानीय तह पुनर्संरचना हुँदा अहिले स्थानीय निकायमा बसेर काम गरिरहेका कर्मचारीमाथि विभेद गरेको जनाउँदै आन्दोलनका कामलाई थप खसिलो बनाउँदै लगेका छन्। यसै क्रममा सोमबारदेखि स्थानीय विकास अधिकारी, कार्यकारी अधिकृत साथै गाविस सचिवहरूलाई कार्यालय प्रवेशमा रोक लगाएका छन्। गत माघ 19 गतेदेखि चरणबद्ध आन्दोलन थालेका कर्मचारीहरूले फागुन 1 गतेसम्म पनि आफ्ना मागहरू पूरा नभएको भन्दै सोमबारबाट कार्यालय प्रमुखहरूलाई कार्यालय प्रवेशमा रोक लगाएका हुन्।
कानुन विपरीतको भुक्तानीमा रुजु हुन्छ गलत ढङ्गले।
विरोध कार्यक्रममा स्थानीय निकाय ट्रेड युनियन केन्द्रीय समन्वय समिति मार्फत संयुक्त रूपमा आन्दोलनमा उत्रिएका कर्मचारीहरूका विभिन्न संगठनका पदाधिकारीहरूले आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने बताए।
यदि तपाईहरूले हाम्रा पोलिसी नीतिगत पोलिसीको रूपमा हाम्रा माग र मुद्दाहरूलाई सम्बोधन गर्ने काम गर्नुहुन्न भने हाम्रो योभन्दा पनि अझ सशक्त रूपमा हाम्रो आन्दोलन अगाडि जाने थियो।
जिल्ला विकासका एलडिओ र नगरपालिकाका कार्यकारीलाई राज्यको सुरक्षा दिएर स्थानीय निकायमा जुन हाजिर गराउने प्रपञ्च रचेको छ, पक्कै पनि त्यो कुराबाट हामीले बुझ्नुपर्छ कि राज्य कति आत्तिसकेछ भन्ने कुरा जगजाहेर छ।
स्थानीय निकायका कर्मचारीहरू काममा त्यति बेला फर्किने जब उनीहरूको स्वत्व र स्वाभिमान कायम हुन्छ। होइन भने एलडिओको दास दुई चारजना भयो होला, तर समग्र स्थानीय निकायका कर्मचारी एलडिओका दास होइनन्, कार्यकारीका हनुमान होइन।
यस आन्दोलनमा एकबद्धता कायम गरी आन्दोलन सफल गर्नको लागि सम्पूर्ण कर्मचारीहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास राखेको छु।
आन्दोलन समाधानका लागि जिम्मेवार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय सेवा ठप्प पारेर आन्दोलन गर्न नहुने बताउँछ। मागहरूप्रति मन्त्रालय गम्भीर रहेको बताउँदै मन्त्रालयका सहप्रवक्ता मदन कोइराला कर्मचारीहरू काममा फर्कनुपर्ने धारणा राख्नुहुन्छ।
आफ्नो आफ्नो काममा चाहिँ फर्किनु पर्यो, किनभने जनतालाई हामीले सेवा प्रवाह दिनुपर्छ र हामीले त्यही भनेर नै वास्तवमा हामीले जागिरमा प्रवेश गरायौँ र जनताको काम रोकेर मेरो विचारमा यसरी सबै ठप्प पार्ने गरी आन्दोलन चाहिँ गर्नु हुँदैन।
स्थानीय जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेर सेवा प्रवाह गर्ने कर्मचारीहरूले नै सेवा प्रवाह बन्द गरेपछि नागरिकहरू समस्यामा परेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै वार्ता र छलफल मार्फत समाधान खोज्ने मन्त्रालयका सहप्रवक्ता कोइराला बताउनुहुन्छ।
हामीले पब्लिकलाई सेवा दिनुपर्छ। यत्रो अहिलेको समयमा, अहिलेको सङ्क्रमण कालमा चाहिँ हामीले जति सक्दो पब्लिकलाई चाहिँ जनतालाई जति सक्दो हामीले सेवा प्रवाह दिनुपर्ने मलाई लाग्छ। सेवा प्रवाह दिँदै पनि आन्दोलनका कार्यक्रमहरू चलाउन सकिन्छ, तर कार्यालय नै ठप्प पारेर यो निषेधित हिसाबले चाहिँ मलाई लाग्छ जानुहुन्छ जस्तो लाग्दैन।
हामी सबै मिलेर सशक्त गर्नेछौँ भन्दै
स्थानीय तहमा कार्यरत कर्मचारीहरूको व्यवस्थापन नगरी संक्रमणकालीन व्यवस्थाको रूपमा स्थानीय तहमा सेवा प्रवाहको लागि निजामती कर्मचारीहरू पठाउन लागेको भन्दै विरोधमा उत्रिएका कर्मचारीहरूले सोमबारबाट स्थानीय निकायको कामकाज बन्द गरी कार्यालयमा अनिश्चितकालीन धरना समेत सुरु गरेका छन्।
स्थायी कर्मचारीहरूको पनि वृत्ति विकास लगायतका विषयहरू, उनीहरूलाई दिने जिम्मेवारीका विषयहरूमा चाहिँ प्रस्तावित आदेश र ऐनले हरण गरेको हुना यसको रक्षाका लागि, यसको हाम्रो आफ्नो पेसाको सुरक्षाका लागि हामी यो आन्दोलन गर्न बाध्य भएका छौँ।
हाम्रा स्थानीय निकाय कर्मचारीहरूलाई जुन चाहिँ एउटा दोस्रो दर्जाको नागरिक सरहको जुन व्यवहार गरिँदैछ, राज्यबाट जुन सम्बोधन गर्नुपर्ने, राज्यले दिनुपर्ने जुन एउटा चाहिँ सम्मानजनक एउटा चाहिँ स्थानीय कर्मचारीहरूलाई दिनुपर्ने व्यवहारमा चाहिँ दोस्रो दर्जाको नागरिक व्यवहार गरिँदैछ। त्यसको सम्बन्धमा आज हामी यो कार्यक्रममा रहेका छौँ।
अनिश्चितकालीन धरनामा उत्रनु अघि समितिले माग सुनवाईका लागि दबाव दिन महानगरका कर्मचारी सङ्घ सङ्गठनले पुस 29 गते सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री, मुख्य सचिव साथै मन्त्रालयका सचिवलाई छुट्टा छुट्टै र माघ 25 गते काठमाडौँका प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडी साथै सोही दिन काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङलाई भेटी ज्ञापन पत्र बुझाएका थिए।
सङ्घ प्राप्त भएको जुन ज्ञापन पत्र ध्यानाकर्षण लगायत सबै कुराहरूको लागि मैले चाहिँ प्रधानमन्त्री कार्यालय अनि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालयमा पठाइदिन्छु। अब बाँकी अरू सुन्नु।
हाम्रो तहबाट हामीले कुरा गर्न मिल्ने ठाउँसम्म, हामीले यसको बहस चलाउन मिल्ने ठाउँसम्म हामी आफू पनि बहस चलाउँछौँ।
स्थानीय तहमा कर्मचारी खपत हुन्छ, तर त्यसको लागि भने स्पष्ट राख्नु, त्यसमा स्पष्ट नीति छैन। त्यो नीति स्पष्ट हुनु पर्यो भनेर नेपाल सरकारसित हामीले धेरै लामो समयसम्म करायौँ, बोल्यौँ, आफ्नो आवाजहरू राख्यौँ, तर सुनवाई भएन। त्यसमा राजनीतिक पार्टीहरू पोजिटिभ हुँदा हुँदै पनि तपाईँको ब्युरोक्रेट त्यसमा नितान्त बायसनेस भएर आयो।
कर्मचारीहरूले प्रदेश सरकार र संघीय सरकारको तुलनामा स्थानीय तहको कार्य बढी संवेदनशील र चुनौतीपूर्ण हुने भएकाले स्थानीय तहमा कार्य गर्न अभिप्रेरित हुने खालको सेवा सुविधा एवं वृत्ति विकासका अवसरहरूको व्यवस्था गरिनुपर्ने, कर्मचारी समायोजन पश्चात स्थानीय तहमा काज वा अन्य कुनै प्रक्रियाबाट कर्मचारी पठाउने काम बन्द गर्नुपर्ने र एउटै प्रकृतिको काम गर्ने कर्मचारीलाई दुई किसिमबाट व्यवहार गरिने व्यवस्थाको अन्त्य गरिनुपर्ने लगायतका माग राखेर कर्मचारी संघ संगठनहरू साझा मञ्च मार्फत आन्दोलनमा आएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङ नेपाल प्रहरीको तर्फबाट सम्मानित हुनुभएको छ। नक्साल स्थित प्रहरी प्रधान कार्यालय परिसरमा वृक्षारोपण गरी सहरमा हरियाली प्रवर्धनमा भूमिका खेलेको भन्दै प्रमुख तथा कार्यकारी अधिकृत तामाङलाई नेपाल प्रहरीका प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले सम्मान पत्रसहित सम्मानित गर्नुभएको हो। आइतबार प्रहरी प्रधान कार्यालयमा आयोजित सम्मान कार्यक्रममा वृक्षहरूको सुरक्षाका लागि ट्री गार्ड उपलब्ध गराएको भन्दै हलेसी डेकोरका प्रतिनिधि हेमराज कार्कीलाई समेत सम्मानित गरियो। सोही कार्यक्रममा नेपाल प्रहरीलाई बागमती नदी सफाई अभियानका अभियन्ताहरूबाट समेत सम्मानित गरियो। नदी सफाईमा नेपाल प्रहरीको संलग्नता महत्त्वपूर्ण रहेको भन्दै अभियन्ताहरूले प्रहरी महानिरीक्षक अर्याल तथा प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा र प्रताप सिंह थापालाई सम्मान पत्रसहित सम्मानित गरेका थिए। सम्मान ग्रहण पश्चात महानगरका प्रमुख तथा कार्यकारी अधिकृत तामाङले सार्वजनिक जग्गा संरक्षण, फुटपाथ व्यवस्थापन लगायतका कार्यमा महानगर र नेपाल प्रहरीको सहकार्यबारे जानकारी गराउँदै आगामी दिनमा पनि नजिकको सम्बन्ध मार्फत गतिविधिहरू सञ्चालन गरिने बताउनुभयो।
कुनै पनि हरेक सेक्टरमा नेपाल प्रहरीको ट्राफिक प्रहरीसँग हामी त्यसरी नै सँगसँगै काम गरिरहेछौँ भने तालिम केन्द्रसँग चाहिँ हामीले त्यहाँ खाली भएको चाहिँ जुन जग्गा छ त्यसमा चाहिँ एउटा राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको लागि एउटा अध्ययन पनि भइरहेछ।
कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक अर्यालले सुरक्षा निकायले जनतासँग मिलेर कार्य गरेको र नदी सफाई पनि यस्तै कार्य भएकाले यसलाई निरन्तरता दिने बताउनुभयो।
समुदायमा आधारित प्रहरी सेवा प्रदान गर्न हामीले प्रारम्भ गरेका थियौँ र झन्डै अब 40 सालदेखि सुरु भएको यो समुदायमा आधारित गरेर सोसाइटीलाई, पब्लिकलाई फोकस गरेर प्रहरी सेवा दिनुपर्छ भन्ने जुन हामीले अवधारणा प्रहरी प्रधान कार्यालयले ल्यायो।
काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको सहकार्यमा नक्साल क्षेत्रमा समीका 97, चेरीका 134 र जाकरान्डा 227 गरी 458वटा बिरुवा रोपिएका छन्।
दर्शकवृन्द, महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक जग्गालाई सार्वजनिक उपयोगमा रूपान्तरण गर्नका लागि वडा कार्यालयहरू सक्रिय छन्। काठमाडौँ महानगरको वडा नम्बर 6 सिमलटारमा भएको एउटा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
सार्वजनिक जग्गा सार्वजनिक उपयोगमा ल्याउन काठमाडौँ महानगरको वडा नम्बर 6 सिमलटार स्थित कित्ता नम्बर 48 मा रहेको 2 रोपनी 2 पैसा 3 दाम जग्गा नाप जाँच गरी सीमाङ्कन तथा रेखाङ्कन गरिएको छ। वडा नम्बर 6 का प्रशासकीय प्रमुखको नेतृत्व र स्थानीय सहभागितामा शनिबार जग्गा संरक्षण गरिएको हो।
यो सार्वजनिक जग्गा भनेको सार्वजनिक प्रयोजनको लागि र सार्वजनिक हितका लागि उपयोग हुने हो र स्थानीयवासीहरूले जे कुराको माग गर्नुहुन्छ सकेसम्म यसमा चाहिँ अहिले यो भूकम्प पछाडि आम समुदायमा के छ भने सार्वजनिक स्थानहरू खाली गर्नुपर्छ भन्ने छ। सकेसम्म खाली राख्ने र खालीलाई पनि सार्वजनिक उपयोगमा चाहिँ ल्याउने हिसाबले चाहिँ जसको चाहिँ स्थानीय स्तरको जे माग हुन्छ त्यही ढङ्गले हामी त्यतातिर लाग्छौँ।
सार्वजनिक जग्गाका विषयमा सगरमाथा त्रिवेणी सामुदायिक संस्था र स्थानीयले 2073 साल असोज 7 गते संरक्षणका लागि ओडा कार्यालयलाई पत्र लेखेका थिए।
पहिलो त हामीले मालपोतलाई चिठी लेख्यौँ हैन, ओडा मार्फत लेख्यौँ। ओडा मार्फत हामीले चिठी लेखेर यो कसको नाममा रहेको र हालसम्म भोगचलन कसले गरिराखेको चाहिँ खुलाइ पाऊँ भनेर चिठी लेखेपछि मालपोत कार्यालयले सो जग्गा कसैको नाममा पनि नरहेको र हालसाको प्रक्रियामा पनि नरहेको भनी जानकारी गरायो।
स्थानीयको पत्र पश्चात जग्गा पहिचानका लागि ओडा कार्यालयले 2073 साल कार्तिक 25 गते मालपोत कार्यालयलाई पत्र पठाएको थियो। मालपोत कार्यालय चाबहिलले जग्गा हालसाबीको प्रक्रियामा नरहेको जनाउँदै नापी विभागलाई गएको कार्तिक 27 गते रेखाङ्कन गर्नु भनी पत्र लेखेको थियो। अर्कोतिर यसै जग्गालाई स्थानीय प्रहलाद कार्कीले आफ्नो भनी दावी गरेका छन्।
हाम्रो सम्पूर्ण जग्गामा लेख विक्रम कार्की भनेर लेखिएको छ, मेरो हजुरबुवाको नाम हो हैन। अहिले अंशबण्ड भएर आउँदाखेरि चाहिँ नि सुनमुइया कार्की भनेको मेरो मम्मीको नाम, विष्णुबहादुर कार्की भन्ने चाहिँ नि मेरो काका, उहाँहरूको चाहिँ नि बेच्नु भयो। अब बाँकी रहेको जग्गा चाहिँ नि त्यो बेलामा भागबन्डा हुँदाखेरि यहाँ जग्गा पुग्दैन भनेर 2 रोपनी 4 आना 2 रोपनी 4 आना भएर आयो।
स्थानीय प्रहलाद कार्कीले जग्गा आफ्नो दावी गरिरहँदा ओडा कार्यालय र स्थानीयले व्यक्तिगत भएको प्रमाण जुटाएर आउन आग्रह गरेका छन्।
उहाँहरूले आवश्यक आफ्नो डकुमेन्ट जुटाउनुहुन्छ भने अदालत गएर अदालतबाट पार गरेर ल्याउनुहुन्छ भने उहाँहरूको आफ्नो हुन सक्छ, नभए सार्वजनिक हो जग्गा।
यस जग्गामा हाल बुङ्गुर पालन व्यवसाय हुँदै आएको छ।
दर्शकवृन्द, अहिले स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूको आन्दोलनका कारणले गर्दा सेवा ठप्प भएको छ। यसप्रति सरकार संवेदनशील हुनुपर्छ, आन्दोलनरत पक्षका कर्मचारी सङ्घ सङ्गठनका अधिकारीहरूले बताएका छन्। उता सरकारले काममै रहेर पनि मागलाई दरिलो रूपमा प्रस्तुत गर्न सकिन्छ भनिरहेको छ। यसबीचमा वार्ता र संवादद्वारा समस्याको समाधान गर्न जरुरी देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।